उसको नाम के अरे? त्यो
झोर्ने को हो झोर्ने भनेको?
भिसी गर्ने केटाको त त्यसको पनि फ्ल्याक्स भएछ नि त। आमामा, त्यसको त
कसको रे?
चरम जत्रो हौ। यता त्यो यो पोर्चुगलबाट त्यो ऊ गर्ने क्या, त्यसको नाम के पो हौ यार, नामै बिर्सेँ यार त्यो केटाको। पैसा दिएन छ, लास्टमा भिसी गर्न बोलाएछ, अनि भिसी गरे पैसा दिएन छ केटीले त, अनि रेकर्ड गरेर अनि पुरै अनि फ्ल्याक्स गरिदिएछ।
हो, त्यही भएर त सबैभन्दा बाठो चाहिँ अलिक म छु जस्तो लाग्छ, किनभने अहिलेको जमानामा नै धेरै सोचेर अब जस्तै मैले कुनै मान्छेको यसरी भिडियो फेसको भिडियो बोल्छु नि, त्यसले मलाई देखा भन्छ नि, ल म देखाउँछु भनेर स्टार्टमा चाहिँ म पहिले डिबी फेर्छु, के अरे आफ्नो फेस फेर्छु माथि, त्यसपछि टुई टुई पुतीमा फोन राख्ने, पुतीको क्यामेरा पुतीमा राख्ने, अनि पुती मात्रै देखाउँछु, प लाग्ने पुती मात्रै देखाइरहने हो। अनि भन्छ तिम्रो अनुहार देखाउन भन्छ, पुतीमा राख्ने भिडियो कल, अनि हातले खेलाइ खेलाइ फेरि फोन काट्यो। अनि एकछिनमा डिबी आफ्नो डिबी राखेर अनि फेस राखेर अनि फेसमा यसरी हेर्ने, त्यस्तो छ मेरो बानी चाहिँ।
अनि तिम्रो त सबैले देखिसक्यो। म बाइक।
अनि त्यो पुती त देख्यो, कसको कसको पुती घोप्टो परेर देखाइदिएको पुती हो। आमामा केटा रियाल चुवा।
नामै नामै वर्षा वर्षा भन्दैछ।
ए यसले पनि देखाएको थियो त लाडो, यहाँ तल हिँडिरहेको छ नि बाटोमा, यसको पनि अर्को लाडो छ मसँग अर्को फोनमा।
अँ अँ।
यसले सुन्छु टोइलेटमा गएर के गरेछ, लाडो देखाएर ऐना यहाँ छ नि त, लाडो देखाएर यस्तो गरेर यस्तो लाडो देखाएर यस्तो गरेर त्यसले सोचेको होला मेरो अनुहार देखेर सिधै ऐनामा देखेको छ यसको अनुहार लाडोसँग। अनि के भन्नु मैले त कतिवटालाई बोयफ्रेन्ड बनाएँ, त्यतिवटा लाडो,
भन्नुहोस् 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 भन्नुहोस्।
जतिवटालाई बोयफ्रेन्ड बनाएँ त्यतिवटाको लाडो त मैले हेर्नै पर्छ। लाडो नहेरी त हुँदै हुन्न।
खै हामीलाई बनाउँदौ न त,
ल तपाईँ पनि आउनु होइन, म उहाँ राखेको तर गरेर लाडो चिक्की।
हामीलाई बनाउन।
ओके
त्यसै गर्नु हुँदैन हो,
म उ त्यो दिन्छु, वाट्सएप नम्बर दिन्छु,
लाइभमा त्यसो गर्नु हुँदैन।
उहाँ देखाउनु भनेको त्यस्तो गर्नु हुँदैन।
वाट्सएप नम्बर देऊ न त, वाट्सएप नम्बर दिनु नि त। अनि
त्यस्तो लाग्छ होला छोड्नलाई, छोड्दा छोड्दा लाग्छ भने के गर्ने भयो
लाइभमा भइहाल्छ नि, के हुन्छ त, त्यो 5-10 मिनट त हो नि।
होइन?
मेरो फेरि ओरिजिनल डिपी हो, ओरिजिनल हो, फेरि खतम बनाउँछ। यसो तिम्रो जस्तो दुई तिनवटा भए पो यसो लाइभमा पनि निकालेर देखाइदिनु, घन्टा ठाडो बनाएर।
अब बुढी घरको
नेपाल त्यो खैरेनीहरूलाई कहाँ मार्छ, खैरेनीहरूले मार्छ नि त, कहाँ मन मिल्नु पर्यो नि त।
पैसा दिनुपर्छ, कति मिल्छ?
घरको बुढी त बुढी भएर त त्यसो गर्नुहुन्छ, कोरियनहरू मार्छ।
कुइरेनीहरूको पुती गोरो गोरो चिल्लो चिल्लो हुन्छ, वाउ।
बाबु नेपालीहरू भेटे पो अनि
घरको बुढीको पुती, घरको बुढीको पुती उकालो हेऱ्यो भने कालो न कालो, अनि के गर्नु?
त्यही त भनेर त,
कहाँबाट टुक्राउँछ यार, छ्या।
त्यही भएर त हो यसो टिकटकतिर आएको त, यसो कसै पाइहालिन्छ कि भनेर। मम्मी ड्याडीले त जम्मै खिच्दै लाउँदो रहेछ है पुरा पिक्चर।
पहिला पहिला मलाई पनि लास्टै चिक्नु मन लाग्थ्यो बुढा हुँदा पनि है। बुढाको मुजी बाहिर गएको गएकै बाहिरको केटीको पुती झिकेर आउँछ, पुती झिकेर आउँछ। घरको बुढीलाई अब खासै वास्ता हुँदैन। बुढीको पुतीभन्दा बाहिरको मान्छेको पुती राम्रो उसो होइन। अनि त्यही भएर आफूलाई सिक्नु मन लागेछ। अनि त्यसपछि म पनि अब त्यस्तै हो भनेर बाहिरको केटासँग लागेँ। बरु बाहिरको केटाले जहाँ मजाले चिकाइ हुन्छ, यत्रै सिधिलो।
यस्तो हो नि त, घर चिकाइ भन्दा वन चिकाइ राम्रो हुन्छ नि त, त्यही भएर पनि हो।
होइन, घरको बुढोको लाँडो पनि एउटै रहेछ।
जे होस् राम्रो होस् नराम्रो होस् होइन।
घरको बुढोको पनि त्यही लाँडो, बाहिरको मान्छेको त्यही लाँडो होइन। लास्टमा त के भयो के भयो, घर पनि छोडियो, वनवास लाग्यो।
के भयो, वन पनि छोडियो।
लाँडो चाहिँ निकै गतिलो ठुलो हो त्यसको लाँडो चाहिँ, तर म चाहिँ घरको बुढी चाहिँ अलिक छिटो
बाबु भिसा भिसा एग्रिमेन्ट गरेर वर्षालाई भिसा पठाइदिनु पर्छ क्या
अलिक बुढो मान्छेसँग चिकाइ गरेको, 40 वर्ष पुगेको मान्छेसँग चिका मारेको किन
भिसा पठाइदिनुपर्छ क्या वर्षालाई।
40 वर्षको मान्छेसँग चिका मारी गरेको, त्यसको लाँडो र कहिले पानी झर्ने नाचिन्छ। पुती सुकेर टट्टाइसक्यो, मुजी पानी नझर्ने लाउँदा
हाम्रो त छिटो छिटो झर्छ नि, फेरि कोही आउँछ हेर्न।
मान्छे चाहिँ नेवार हो, नेवारको लाँडो पनि झ्याक्क हुँदो रहेछ त्यसको त।
फेरि गधाएको जस्तो हुन्छ नि, गधाएको जस्तो।
राईको लाँडो पनि ठिक ठिकैको हुन्छ। मैले सिन्धुलीमा गाडी बस्दाखेरि मैले चेक गरेको है, राईको लाँडो कस्तो हुन्छ भने ठिक ठिकै।
ए
I am doctor.
यहाँ सुन न, पश्चिमको भन्दा पूर्वको लाँडो ठुलो हुन्छ नि, पश्चिमे भन्दा।
मान्छे
त्यसो नभन न हौ।
ठिक्कको लाँडो ठुलो पनि होइन। लिम्बूको चाहिँ लकमा कसम भगवान् कसम लिम्बूसँग त मैले चिकामारी गरेको छैन भन्न सक्छु। ए गरेको छु लाउती भन्ने लिम्बू होइन, त्यसको त लाँडो यत्रो
लावती लावती
एक बिर्ता मुडमा यहाँ त्यसको त लाँडो यता थुक्क भुँडी मात्रै यति लामो, न अगाडिबाट न पछाडिबाट त्यस्तो भ्याएको सबै भ्याएको। भन्नुसम्म भने रोग लागेको छ।
घर जाने भनेको कहिले जाने हो वर्षा?